अहिले नेत्र विक्रम चन्दको समूहका नाममा जे गतिविधि भइरहेका छ संविधानका विरुद्धमा, के को प्राप्तिका लागि? र यो संविधानले शान्तिपूर्ण ढङ्गले ती एजेन्डाहरू कार्यान्वयन गर्ने कुरामा कहाँ बाधा पुर्याएको छ? कुनै पनि आन्दोलनले आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्छ। त्यस अर्थमा संविधानले हरेक प्रकारको बाटो दिइराखेका बेलामा संविधानभन्दा बाहिरको तरिकाबाट आन्दोलन अगाडि बढाउने कुराको औचित्य हिजोको आन्दोलनको सिरानी हालेर गर्न पाइँदैन। हिजोको परिवेश र आजको परिवेश फरक छ भन्ने कुरा स्वाभाविक रूपमा नेत्र विक्रम चन्दजीहरूले बुझ्न सक्नुपर्छ। हिजोको परिस्थितिको सिरानी हालेर आजको लोकतान्त्रिक परिस्थितिको युगमा हिंसाको राजनीति, अवैधानिकताको राजनीति, त्रासको राजनीतिको नेतृत्व गर्ने कुरा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा राजनीतिक रूपमा हामीले यो बाटो गलत हो भन्ने कुरा नेकपाका हरेक नेता कार्यकर्ताले दृढताका साथ भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।